पोखरीमा मलको मात्रा ज्यादा भयो क्या साथीहरू, मलको मात्रा ज्यादा भयो। त्यसकारण यो पोखरीको पानी चाहिँ फ्याँकेर अर्को पानी, नयाँ पानी हालेर चाहिँ हाल्नुपर्ने अवस्था आयो। हामीले पाइप यहाँ ल्याएको छौँ साथीहरू, पाइप छ हामीसँग र यहाँ हामीसँग यो मोटर छ, यहाँ तारहरू छ। हामी चाहिँ त्यहाँबाट यो तार गरेर यो मोटर चालु गरेर यहाँको पानी चाहिँ हामी यता हाम्रो खेततिर बगाउँछौँ साथीहरू। पानी निकै ठुलो आइरहेको छ, देख्न सक्नुहुन्छ।
एक भाँडा खाइरहेछ एक्लै। कि कराईमा खान्छ कि भाँडामा खान्छ।
यो घाँस चाहिँ अब चट्ट काटिन्छ साथीहरू, अनि काटेर चाहिँ माछालाई लगेर अडबाङ्गै हालिन्छ। आज चाहिँ भाइको हातबाट माछाले घाँस खान्छ। हेलो साथीहरू, सेवारो, गुड मर्निङ, नमस्कार, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को भ्लगमा। अर्को भ्लग सुरु गरेँ साथीहरू। आज चाहिँ पनि हाम्रो बिहानको सम्पूर्ण कामहरू सक्यो। काम सकेर हामी चाहिँ यहाँ पोखरीको डिलमा आएका छौँ। मैले अघिल्लो भिडियोमा भनेको थिएँ तपाईँहरूलाई, मसँग एकजना भाइ छ, अबदेखि भाइ र म दुईजना भएर काम गर्छौँ। म मेरो काममा निकै सहज हुन्छ भन्ने लागिरहेछ, ठानिरहेको छु मैले। र अहिले चाहिँ हामी पोखरीको डिलमा चाहिँ किन छौँ भन्दाखेरि हामीलाई हाम्रो यो पोखरीको अस्तिको भिडियोहरूमा पनि देखाएको थिएँ, पोखरी एकदम फोहोर भएर पोखरीमा माछाहरू मरिरहेको भिडियोहरू बनाएको थिएँ तपाईँहरूलाई त्यो देखाएको थिएँ। पोखरीमा मलको मात्रा ज्यादा भयो क्या साथीहरू, मलको मात्रा ज्यादा भयो। त्यसकारण यो पोखरीको पानी चाहिँ फ्याँकेर अर्को पानी, नयाँ पानी हालेर चाहिँ हाल्नुपर्ने अवस्था आयो। पोखरी फोहोर भएको कारणले गर्दाखेरि माछालाई मैले यो चारो पनि हालिदिएको छुइनँ, चारो हालिदिएपछि झन् फोहोर हुन्छ भनेर चारो पनि हालिदिएको छैन, अलिअलि घाँस हालिदिएको, घाँस खाने माछाको लागि मात्रै। र हामी चाहिँ अब त्यसको लागि यहाँ चाहिँ हामीले पाइप यहाँ ल्याएको छौँ साथीहरू, पाइप छ हामीसँग र यहाँ हामीसँग यो मोटर छ, यहाँ तारहरू छ। हामी चाहिँ त्यहाँबाट यो तार गरेर यो मोटर चालु गरेर यहाँको पानी चाहिँ हामी यता हाम्रो खेततिर बगाउँछौँ साथीहरू, खेततिर फ्याँक्छौँ। र यो पानी अलिक घटेपछि चाहिँ हामी फेरि यता बोरिङ चलाएर बोरिङबाट पानी हाल्छौँ पोखरीमा। त्यसो गरेर न त्यसो गर्दा मात्रै माछालाई बचाउन सकिन्छ साथीहरू। त्यही भएर अब हामी यो काम गर्छौँ, गर्दै गर्छौँ, तपाईँहरू हेर्दै गर्नुहोला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, र मेरो भ्लगलाई अन्तिमसम्म हेरेर कमेन्ट बक्समा सुझाव पनि लेख्नुहोला भन्दै सुरु गऱ्यौँ हामीले हाम्रो कामसँगै हाम्रो भ्लग पनि। र साथीहरू अब यो यसलाई चाहिँ तल पानीमा डुबाउनु पर्ने यसरी नै, तर यो चाहिँ नहल्लियोस् भन्नको लागि यसलाई चाहिँ यसो भाटाले यसलाई चाहिँ अड्याएर राख्नु पर्दो रहेछ, त्यो कुरा आएको थियो होइन। त्यसैले म चाहिँ यो चाहिँ यसको चाहिँ किल्ला बनाउँछु।
पाइप खोल्दै जाँदा हुन्छ।
पाइप खोल्दै गर न। साथीहरू बल्ल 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 यो पानी मोटर चालु गरेर पानी फ्याँक्ने काम सुचारू भयो, सुचारू गर्न सक्यो। निकै कठिन कठिन हुन गयो। अब यो कस्तो भन्दाखेरि यो चिज मैले नयाँ फर्स्ट टाइम चलाएको, त्यसमाथि यो अर्काको सामान है, के हो कसो हो। अनि अघि हामीले सुरुमा चाहिँ ऊ परबाट सुरु गरेर यस्तो लगेर यता लगेर फ्याँक्ने भनेर हामीले चाहिँ प्लान गरेर त्यसरी गरियो, तर त्यो सफल भएन। त्यो पाइप कता कता बटारियो, के भयो, पाइप पानी राम्रो फ्याँक्नु पनि सकेन। फेरि यो पाइप पुरानो रहेछ, पाइप पनि फुटिरहेको अवस्था रहेछ।
त्यही भएर अहिले चाहिँ यहाँ ल्याएर म चाहिँ अघि यहाँ किन बनाउन नखोजेको भन्दाखेरि यहीँबाट फेरि पानी पनि आउने हो, अनि यहीँबाट किन भनेर चाहिँ गर्नु खोजेको, उताबाट फ्याँक्दै गर्ने र यताबाट पानी पनि हाल्दै गर्ने भन्ने सोचले गरेको। तर त्यो सफल नभएपछि मैले यहीँ नै पानी आउने ठाउँमा पाइप गाडेर यहाँ भर्याङले यो पाइपलाई थाम्नुपर्छ नि त, थामेर चाहिँ यस्तो गरेर यसलाई मैले यता माथि गरेर चाहिँ पर पर लगेको छ साथीहरू। म अब त्यतै जान्छु, त्यतै गएर तपाईँहरूलाई देखाउँछु, यो पनि हेर्दै गर्नुहोला। यो चाहिँ हामीले पाइप यसरी तेर्स्याएर राखेको छ यहाँ, र यहाँ चाहिँ पानी चाहिँ बाहिर आइरहेको रहेछ। पानी चाहिँ यसरी आइरहेको छ साथीहरू, पानी निकै ठुलो आइरहेको छ, देख्न सक्नुहुन्छ। यसरी आइरहेको छ साथीहरू। निकै समय लाग्यो, लगभग लगभग 3 घन्टा जति लाग्यो हामीले यति काम गर्नको लागि। त्यो चाहिँ अब पानीभित्र बसेर पोखरीमा पसेर गर्नुपर्ने काम निकै कठिन नै हुँदो रहेछ है। त्यसैले निकै टाइम लाग्यो। अब चाहिँ सुचारू भयो, अब चाहिँ केही छैन, अब चाहिँ सरासर हुन्छ। अब यसलाई एकचोटि हामीले कतिसम्म हुन्छ हेरेर फ्याँक्ने, पानी फ्याँकिसकेपछि फेरि हामीले पोखरीमा पानी हाल्ने, अनि फेरि पनि फ्याँक्ने, पोखरीमा पानी सफा नहुन्जेलसम्मको लागि हामी हालिरहन्छौँ साथीहरू। अब चाहिँ लगभग लगभग 11:30 पनि बजिसक्यो। अब चाहिँ हाम्रो खाना खाने समय भयो साथीहरू। अब चाहिँ हामी खाना खान्छौँ, एकछिन रेस्ट गर्छौँ। अब यताउता त्यही त हो, मेरो भिडियोहरू बनाउनु पर्ने छ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला निरन्तर मेरो भ्लगलाई साथीहरू। के भयो अरे?
चिसो।
फ्रिज? फ्रिज के भयो?
चिसै हुँदैन त।
यस्तो हुँदैन हौ, चलिरहेछ त।
1 केजी मात्रै ल्याउनु लगाउनु न।
टमाटर
मासु किन 1.5 केजी?
यो लोमा भइरहेछ, आफै लोमा कसरी हुन्छ?
त्यही त, मैले त छोएको छुइनँ, म कहिले चलाउँदैन।
यो के अटो हो? यो अटो भन्दा पनि त्यस्तो त नहुनु पर्ने, अटोमा त त्यस्तो। यो के गर्नु आँटेको? यो एमएम को खान्छ चटपटे चाहिँ?
चटपटे बनाउनु लागेको। कस्तो हुन्छ चाखेर प्लिज भन्नुहोस्।
चाम्बाङ तिमी पनि खाने?
म यस्तो दुःख गरेर दिनुपर्छ गाइजहरू।
गर्छ दुःख।
ए, चटपटे बनाउनु त सजिलो है।
सबै सामान किन्ने जुटाउने म, अनि के दुःख त्यो बनाएर नदिए त।
उमागुटु।
कुरो बुझ्नुपर्छ क्या साथीहरू, कुरो बुझ्नुपर्छ। आफ्नै आफ्नै दुःख मात्रै मान्छेलाई चाहिँ दुःख लाग्छ क्या, अरूको लाग्दैन। हामी चाहिँ यहाँ मकै टिप्दैछौँ साथीहरू। यो मकैको कहानी पनि लामै भयो साथीहरू, अहिलेदेखिको होइन, 2 महिना जति हुन लागिसक्यो यहाँ लडेर बसेको। अझै पनि बोरा पर्याप्त छैन, अब बोरा ल्याएपछि मात्रै पुरा टिप्ने हो। यहाँ भाइ चाहिँ एकदम, भाइलाई चाहिँ यो लुगा लाउनै मन पर्दैन, नानीदेखिको बानी हो, त्यही भएर गर्मीले बिचरालाई सक हो। अब यतिखेर माथि हाम्रोतिर पुरै जाडो भइरहेछ, मान्छेले ज्याकेट लगाएर काम गर्छन्, ज्याकेट लगाएर हिँड्ने हिँड्छ, हाम्रोमा चाहिँ नाङ्गै हिँड्दा हिँड्दा पनि गर्मी हुन्छ, त्यस्तो छ। अब यो हामी एक दुईवटा बोरा बाँकी छ होला, यो एक दुईवटा बोरा भराउँछौँ, त्यस पछाडि हामी अरू काम गर्छौँ साथीहरू। देख्दै गर्नु होला, हेर्दै गर्नु होला साथीहरू। यहाँ चाहिँ चटपटे रेडी भइरहेको छ, चटपटे आजको खाजा, चटपटे खाजा अरे हो, चटपटे पनि खाजा हुन्छ। कहाँ गयो? ए
यो भाइलाई लगेर दिनु।
के? ए खै खै कहाँ छ यो? अनि यहाँ चाहिँ फेरि जुस, यो चाहिँ भाइको लागि। ल आऊ है जुस खानु।
कहाँ छ त?
सबै माछाको मुख
यो के ओसिएको हो?
अघि बनाएर राखेको नि त।
आज के बिर्सेँ भन्दा एउटा काम बिर्सेछ यहाँ,
कहाँ?
त्यो माउसुङहरूलाई दाना।
तिम्रो नि हावा खान पऱ्यो।
भयो।
एक भाँडा खाइरहेछ एक्लै, कि कराईमा खान्छ कि भाँडामा खान्छ। पहिले धनकुटा बस स्ट्यान्डमा राम्रो बेच्थ्यो क्या तरकारी, दामी बनाउँथ्यो, सबै चिज हाल्थ्यो क्या, पुरा मुलाहरू के केहरू।
यो काँक्रा त यहाँ पनि त्यो हाल्नु भनेको सकिन। के को कमी छ यसमा भन्नु? सबै एउटा चिज छैन।
के तेल?
नो।
के एउटा के के छैन, केही पनि छैन नि यहाँ। एउटा चिज कमी छ भने केही पनि छैन,
मेन क्या मेन।
चियापत्ती छैन, के छैन छैन।
चना मटर त भिजाएको बिहानै सकेको नि त।
साथीहरू, म अनि भाइ दुईजना हामी चाहिँ यहाँ खेतमा आएको छौँ। खेतमा चाहिँ किन आएको हो भन्दाखेरि माछालाई घाँस काट्नको लागि आएको हो। भाइले सोधिरहेको छ माछालाई घाँस के चाहिँ छ र, घाँस केही पनि छैन यहाँ त भन्दैछ होइन। मैले भनेको छुइनँ, तर तपाईँहरूलाई चाहिँ थाहा छ साथीहरू, घाँस चाहिँ यो हो, घाँस चाहिँ यो हो क्या। खै के घाँस हो थाहा छैन। अब यो घाँस चाहिँ म काट्छु है साथीहरू। यो घाँस चाहिँ अब चट्ट काटिन्छ साथीहरू, अनि काटेर चाहिँ माछालाई लगेर अडबाङ्गै हालिन्छ। माछालाई घाँस हिजो हालिदिएन, अस्तिको दिन मात्रै हालिदियो। यहाँको घाँस काटेर सक्यो साथीहरू, परैसम्म मैले काटिदिएँ। अनि यहाँ चाहिँ मुठा बनाएर राखेको छ। अब यो मुठा घाँस चाहिँ भाइले बोक्छ, लु बोक त जाउँ कस्तो देखिँदो रहेछ। एक मुठा घाँस बोकेर हिँड्दा
मलाई
यत्तिको जवान मान्छे
राम्रो देख्छ नि हौ।
अब रहेछ, साँच्चीकै राम्रो देख्ने रहेछ हो। यो चाहिँ भाइले आज चाहिँ भाइको हातबाट माछाले घाँस खान्छ साथीहरू। पुर्याएर चाहिँ हालिदिएको सम्म देखाउनु भ्याउँछु होला साथीहरू, हेर्दै गर्नु होला साथीहरू। त्यसलाई खोल कि, खोलेर फ्याँकिदेऊ, खोलेर खोल, अनि त्यो डोरी चाहिँ ल्याऊ, उयो घाँस चाहिँ तल फ्यालिदेऊ।
एकै ठाउँ
अँ एकै ठाउँ फ्यालिदेऊ।
आफै तानेर खान्छ।
ए खाइहाल्छ, भोलि बिहान हेर न केही रहँदैन, डाँख्ला अलिअलि रहन्छ। त्यत्तिकै सर्लक्कै खनाइदेऊ, सर्लक्कै त्यत्तिकै फ्याँकिदेऊ। ल भाइले घाँस पनि हालिदिइहाल्यो माछालाई। आज भाइले माछालाई घाँस पनि हालिदिइहाल्यो साथीहरू। अब आज भाइको हातबाट घाँस खानु पाएर माछाहरू खुब रमाउने भए। र आजलाई हाम्रो भ्लग पनि यति नै साथीहरू। योभन्दा धेरै अगाडि जान सकिएन, किनभने अब 5:30 बजिसकेको छ। अब हामी फार्ममा जान्छौँ दुईजनै, फार्मको काम गर्छौँ दुईजनै मिलेर। त्यही भएर आजलाई भ्लग पर यति नै। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् साथीहरू, र सुझाव जति कमेन्ट बक्समा सर्लाक्कै लेखेर राखिदिनुहोस्, म हेर्नेछु। भन्दै अर्को दिनको अर्को भ्लगमा पुनः भेटौँ। Bye bye.